धन्यवाद छ कवि रिजवान अन्सारीज्यू।
नेपाली जनताको यो जायज माग र राज्यले गरेको जनताको संवैधानिक अधिकारमाथिको दमनको घोर भर्त्सना तथा निन्दा गर्छु र मुकुम्लुङको जनता र त्यसबाट प्रभाव पर्ने सम्पूर्ण नेपाली जनतालाई चाहिँ नेपाल संघीय समाजवादी पार्टी र 8 दलीय मोर्चा यो आन्दोलनको साथमा छ र हामी तपाईसँग नैतिक समर्थन मात्रै होइन, भौतिक उपस्थितिको सहितको समर्थन जनाउन आज यहाँ झण्डासहित उपस्थित भएका छौँ। र त्यहाँका रैथानेहरू र त्यहाँका आदिवासी जनजातिहरूको मात्रै सम्पत्ति होइन, यो विषय सम्पूर्ण नेपालको उत्पीडित जनताको विषय हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामीले जब रिङ्कु सदाको हत्या र बलात्कार हुन्छ त्यति बेला चाहिँ यो दलितहरूको मात्रै समस्या हो र जब मुकुम्लुङमाथि आक्रमण हुन्छ, धर्म संस्कृतिलाई मास्ने काम गरिन्छ र जनताको संवैधानिक अधिकारलाई खोस्ने काम गरिन्छ, अनि हामी भन्छौँ यो लिम्बूहरूको मात्रै समस्या हो। हाम्रो मूल समस्या यही हो। राज्यले हामीलाई यसरी हेपेको मूल कारण नै यही हो। अब हामी यो भन्न चाहन्छौँ कि यो समस्या लिम्बूहरूको समस्या होइन मात्रै होइन, यो सम्पूर्ण नेपालको उत्पीडित जनता, नेपालका आदिवासी जनजातिहरू, नेपालका दलितहरू, नेपालका मधेसीहरू, नेपालका मुस्लिमहरू, नेपालको महिलाहरू र नेपालको वर्गीय उत्पीडनमा परेका सम्पूर्ण जनताको मुद्दा हो यो। यो राष्ट्रको हित चाहन्छ भने सरकारले धन्यवाद दिनुपर्ने, तर सरकारले धन्यवादको सट्टा के दियो? सरकारले धन्यवादको सट्टा गोली दियो। ए सरकार, तिमीलाई गोलीमाथि धेरै भर छ भने, तिमीले यदि महसुस गरेको छौ भने कि बन्दुक र गोलीले शासन चलाउन सकिन्छ र जनतालाई डराउन सकिन्छ भन्ने तिमी सपना हेर्दैछौ भने राजा ज्ञानेन्द्रको हालत तिमीले हेरिसकेका छौ। संघीयता र पहिचानको विरोध गर्ने, संविधानको विरोध गर्नेहरूलाई कारवाही गर, किनभने तिमीसँग दम छैन र भित्रबाट तिम्रो पनि समर्थन छ त्यसमा। र हामी भन्न चाहौँ, मुद्दा हामी उठान गर्छौँ र यसलाई अन्तिमसम्म पुर्याउँछौँ। र सरकारलाई यो पनि भन्न चाहन्छु, तिमीले यदि आफ्नो अहंकार छोडेनौ र तिमीले केबुल कार बलपूर्वक बनायौ भने म आजै यहीँबाट घोषणा गर्छु, त्यो तिम्रो बनाएको केबुल कार त्यहाँको रैछाने जनताले 24 घण्टा पनि रहन दिने छैनन्। भरममा नपर, भरममा नपर, तिम्रो केबुल कार त्यहाँ चल्नेवाला छैन। त्यस कारणले यस जनताको अधिकारको सम्मान गर, चाहनाको सम्मान गर भन्दै हामी यस आन्दोलनका साथमा छौँ भन्ने उद्घोष गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउनुभन्दा पहिला मलाई पनि यसरी यहाँ सहभागी भएर आफ्नो मन्तव्य, आफ्नो समर्थन दिने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवारो टाइसिदिले नमस्कार, सङ्घीय अभिवादन।
छ रिजवान अन्सारीज्यूलाई।
साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म सङ्घीय खसान प्रान्तीय मञ्च नेपालको अध्यक्ष डाक्टर रघुवीर सिंह ठगुन्नाको स्वीकार्नुहोस् जलो हार्दिक अभिवादन। जय मातृभूमि, जय पाथिभरा, जय मुकुम्लुङ। आदरणीय मित्रहरू, हामी यहाँ रहरले जम्मा भएका छैनौँ। हामीले धेरै ठुलो क्षति बेहोरिसकेका छौँ ताप्लेजुङमा। त्यसभन्दा अगाडि प्रदेश नम्बर 1 को नाम कोशी राख्ने बेला गलत भयो। पहिचानको आधारमा प्रदेशको नाम नामाङ्कन गरौँ भन्ने आन्दोलनमा हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। हाम्रा मान्छेहरूको ज्यान गयो, धेरैले राज्यबाट मुद्दा खेप्नु पर्यो, घाइते भएर हस्पिटलहरूमा त्यहाँ उधुम मचाइँदैछ। इतिहासका एउटा कलङ्क मान्नु पर्दछ।
केही वर्ष अगाडि कैलालीको टिकापुरमा घटेको घटना सबैलाई ताजै छ। सेम मोडलको घटना त्यहाँ अस्ति घट्नेवाला थियो। राति 11-12 बजे खाना खाएर सुतिरहेको मान्छे, खाना खान बसिरहेको मान्छे, यस्तो राज्य सत्ताको विरुद्धमा एक दिन नेपालभरि नेपाली जनताले यो कुरा बुझ्नेछन्। सुदूरपश्चिमका खस र खरसानवासी सम्पूर्ण बाहुन छेत्री, दलित, थारू, मधेसी जो जो हामी छौँ सबले यो घटनालाई हेरिरहेको छौँ। पाथिभरा मुकुमलुङमा त्यहाँका पहिचानवादीहरूले चलाएको आन्दोलनलाई हामीले सूक्ष्म रूपबाट हेरिरहेका छौँ। आवश्यक पर्यो भने हाम्रो जस्तो सुकै सहयोग पनि जुटाउन सक्छौँ। त्यति मात्रै होइन, कुमाउँ र गढवाल उत्तराखण्डबाट पनि हामी सहयोग जुटाउन सक्छौँ त्यहाँको लागि। मर्ता ज्ञानै गर्ता। त्यसकारणले सम्पूर्ण यहाँ विरोध प्रदर्शन कार्यक्रम हो, आन्दोलन होइन, आतङ्क होइन। यो विरोध प्रदर्शन कार्यक्रममा जो जति सहभागी हुनुभएको छ तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अस्तित्व। No cable car, no Koshi.
धन्यवाद छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय सदस्य सुमन सायमीज्यूलाई आग्रह गर्छु।
जोजोलपा नमस्कार सेवारो झोलले। सौरभ 2080 साल चैत्र 24 गते राष्ट्रिय मुक्ति क्रान्ति पार्टीले जुन निषेधित क्षेत्र तोड्नलाई आन्दोलन गरेर आज खुल्ला भएको यो निषेधित क्षेत्र तोडे हामी। आज हामी यो निषेधित क्षेत्र तोडेर आज यहाँ उभिएर विरोध गर्न पाइरहेका छौँ। त्यसको then भनेको राष्ट्रिय मुक्ति पार्टीको then हो। यो सर्वप्रथम तपाईहरुलाई भन्न चाहन्छु, विगत लामो समयदेखि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई आक्रमण गर्यो यो नस्ले सत्ताले भनेर हामी आन्दोलित भएर बसेका थियौँ। र जुन दुई तिहाईको सरकार केपी ओली सरकारले हाम्रो गुठी मास्नलाई गुठी विधेयक ल्याएको थियो, त्यो बेलामा सम्पूर्ण नेवा आदिवासीहरू, सम्पूर्ण राष्ट्रियताहरू मिलेर त्यो आन्दोलनले दुई तिहाईको सरकारको घोडा टेकाएको थियौँ र गुठी विधेयक फर्काएको थियौँ। त्यस्तै गरी हाम्रो खोकनामा जुन हाम्रो सांस्कृतिक भूमि सिकालीमा फास्ट ट्र्याकको नाममा अतिक्रमण गर्न खोजेको थियो, त्यहाँ पनि हामीले आन्दोलन गरेर रोक्यौँ र गैर न्यायिक सडक विस्तार गरेर यहाँका आदिवासीहरूलाई भूमिबाट विस्थापन गरेर उठीवास गर्न लागेको थियो, त्यो बेला पनि आन्दोलन गरेर रोक्यौँ। तर पूर्ण रूपबाट हामीले उपलब्धि पाउन सकेन। किन? किनभने हामी एक्लै एक्लै लड्यौँ। सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्ने थियो, हामी एक्लै रह्यौँ, एकल राष्ट्रको विरुद्ध एक्लै लड्यौँ। त्यही भएर आज हामी चुकेको छौँ। त्यो एक्लै लडेर होइन, अब सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्छ। तर यो विचार जुन किसिमको प्रणाली चलिरहेछ, यो पश्चिमा विचारले चलिरहेछ र उदारवाद र मार्क्सवादको विचारले हाम्रो भूमिलाई वस्तु सम्झिन्छ, हाम्रो जल जङ्गल जमिनलाई वस्तु सम्झिन्छ। त्यही भएको कारणले आज हामी दुःख पाइरहेका छौँ। त्यहाँको समस्या, त्यहाँको पीडा सबै समान छ। यो पीडा साझा गरेर जानुपर्छ। अब यो नस्ले सत्ता विरुद्ध लड्न नत्र समाधान हुँदैन। साथीहरू, तपाईँहरू जति आन्दोलन गर्नुहोस्, अभियान चलाउनुहोस्, अभियानले जागरण ल्याउनुहोस्, तर जागरण मात्र आउँछ। त्यही भएर हामीले पार्टी चाहेको, सङ्गठन चाहेको, सङ्गठनले शक्ति निर्माण गर्नुपर्छ। त्यही शक्तिले हाम्रो विचारको सत्ता निर्माण गर्ने हो। त्यही भएर राष्ट्रिय मुक्ति पार्टी नेपाल खडा गरेको हो हामीले। राष्ट्रिय विचारले बहुल राष्ट्र राज्य कायम हुनुपर्छ भनेर हामी निस्किसकेका छौँ र सामाजिक समाजवाद हुनुपर्छ। यहाँ व्यक्ति केन्द्रित एकजना चन्द्र ढकाललाई फाइदा हुने समाजवाद हामी मान्दैनौँ भनेर हामी निस्किसकेका छौँ। त्यही भएको कारणले हामीले विचार परिवर्तन गर्नुहोस् र हामी मुकुलुङको जुन केबल कार निर्माण भएछ एकदम गलत भएको छ, त्यो सही ठाउँमा निर्माण भएको छैन। त्यहाँ नीतिगत भ्रष्टाचार गरेर एकजना व्यापारीलाई पोस्नलाई निर्माण गरेको भन्ने कुरा क्लियर देखिन्छ। न एए मिलेको छ, त्यो फेक बनाइएको छ र त्यहाँको धर्म संस्कृतिलाई मासेर जसरी बनाउन खोज्दैछ, हाम्रो मुकुलुङका लिम्बू आदिवासीहरूको जुन आस्थामाथि प्रहार भएको छ, हामी घोर भर्त्सना गर्न चाहन्छौँ, घोर भर्त्सना गर्न चाहन्छौँ। त्यही भएको कारणले त्यहाँको सांस्कृतिक भूमिमाथि अतिक्रमण गर्न बन्द गर्नुपर्छ। यो नस्ले सत्तामा बसेका जुन सिंहदरबारमा बसेका मान्छेले कान खोलेर सुन्नु, यदि कान सुन्दैन भने गुठी पिटेको जस्तो आन्दोलन हुन्छ र यहाँबाट भाग्नुपर्ने अवस्था आउँछ भन्न चाहन्छु।